Good morning, good morning, welcome to my channel again. म चाहिँ प्री ट्रिप गर्दैछु, अहिले चेक गर्दैछु। मेरो चाहिँ गाडीको यहाँनिर चेक गर्दैछु अहिले। के गर्दैछ? आज चाहिँ हाम्रो यात्रा कहाँ हो भाइ, भन्नु त?
आज हाम्रो यात्रा चाहिँ पोर्टल्यान्ड ओरिगन हो।
क्यानब्रिजबाट हामी पोर्टल्यान्ड ओरिगन जाँदैछौँ। 4 सिप आधाको बाटो, 2 दिन आधाको बाटो हामी जाँदैछौँ। अनि तपाईँहरूलाई हामी अपडेट गर्नेछौँ। तेलको दाम त यहाँ त आज त पेट्रो क्यानाडा त 151 रहेछ हौ, आम्मा, कति महँगो। तेल हाल्न पनि नसकिने भयो। सो हामी तपाईँलाई बाटोको अपडेट गर्दै जानेछौँ गाइस। र रमाइलो केही क्षणहरू पनि हामी तपाईँहरूलाई बताउनेछौँ। आज बिहानी हामी बाटो लाग्यौँ अब चाहिँ, अनि हामी तपाईँहरूलाई देखाउनेछौँ के के आउँदै जान्छ बाटोमा, कस्तो हुँदै जान्छ। सो गाइस, हामी चाहिँ यहाँ 401को छेउमा 268 एक्जिटमा फ्लाइङ जेमा आएको छौँ। कस्तो यी चेलीले बाटोमै राखेको छैन हौ गाडी हो। यो चाहिँ तेल हाल्ने ठाउँ छ, यो चाहिँ फ्लाइङ जे हो। अनि हामी चाहिँ स्केल गर्न जाँदैछौँ। हाम्रो लोड चाहिँ 41 प्लस भएको कारणले कतिपल्ट ट्यान्डम मिलेको हुँदैन, अनि त्यो ट्यान्डमको लागि चाहिँ हामीले जाँदैछौँ। क्याट स्केल, यो चाहिँ सर्टिफाइड स्केल हो। डिओटीले र हाम्रो क्यानाडामा इन्सपेक्सनहरूले चाहिँ मान्यता दिने ठाउँ हो यो चाहिँ। र हामी स्केलमाथि जाँदैछौँ। 18 व्हिलर्स ट्रक चाहिँ स्केलमाथि चढ्दैछ। अब यहाँ के भन्नुपर्ने हो भन्ने चाहिँ यहाँ मेरो को ड्राइभरले डेमो दिनुहुन्छ। खिर्की तल गऱ्यो होला नि, होइन?
हजुर, खिर्की तल गऱ्यो। यहाँबाट यो बटनलाई दबाइदियो।
अब यहाँ पोल छ है।
Good morning, driver. Is that first weight?
Yeah, it's a first weight.
In pounds or kilos?
In pounds.
And tractor number?
J1005.
J1005?
You got it, yes.
Okay, you can come through. Thank you.
Thank you.
Okay.
यसरी नै भन्नुपर्ने हुन्छ यहाँ चाहिँ ट्रक नम्बर अनि किलो कि पाउन्डमा भन्छ। हामी जहिले पाउन्डमा जोख्छौँ।
र ट्यान्डम वाइज पनि पाउन्डमा हुन्छ। सो त्यो कारणले अनि मेन वेट चाहिँ 80,000 भन्दा बेसी हुनु हुँदैन। टोटल गाडीको काटा कुटुक ड्राइभर साइबर तेलहरू गाडीको सबै कुरो लोड सोड सबै मिलाएर 80,000 भन्दा चाहिँ बेसी हुनु हुँदैन।
Your seatbelt is unbuckled. Your seatbelt is unbuckled.
80,000 भन्दा बेसी भयो भने चाहिँ ड्राइभरलाई फाइन गर्छ स्केलले,
Your seatbelt is unbuckled.
डिओटीले। अनि क्यानाडामा चाहिँ इन्सपेक्सन स्टेसन लेखेको हुन्छ, Fine गर्छ है त साथीहरू।
Your seatbelt is unbuckled.
So एकदमै हामीले त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
Your seatbelt is unbuckled. Your seatbelt is unbuckled. Your seatbelt is unbuckled.
उयो ट्रकको उतापट्टि राखिदिँदा नै हुन्छ।
Your seatbelt is unbuckled. Your seatbelt is unbuckled. Your seatbelt is unbuckled.
So अघि हामी तपाईँहरूलाई स्केलको कुरा गर्दैथ्यौँ। स्केल टिकट चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नुहोला। अनि यहाँ हेर्नुभयो भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ स्टेयर एक्सल अनि ड्राइभ एक्सल अनि ट्रेलर एक्सल भनेको हुन्छ। यहाँ हाम्रो चाहिँ स्टेयर एक्सलमा चाहिँ 12,560 देखाएको छ, तर एक्चुअल 12,500सम्म चाहिँ पाउँछ। अनि यता तपाईँले ड्राइभ एक्सलमा हेर्नुभयो भने चाहिँ 30,840 अनि ट्रेलर एक्सलमा 30,140 टोटल तल देख्नु भएको छ, 80,000भन्दा बिलो छ। अनि स्टेयर एक्सलमा चाहिँ अलिक बेसी देखाएको छ। अनि यो ड्राइभ एक्सल र ट्रेलर एक्सलको चाहिँ तपाईँको 34,000भन्दा उकालो हुनु हुँदैन, एक पोइन्ट पनि उकालो हुनु हुँदैन, किनभने प्रब्लम हुन्छ त्यो भयो भने चाहिँ। सो स्केलले टिकट दिन सक्छ, इन्सपेक्सनहरूले, डिओटीले। सो अब यहाँ 12,560 छ, यो चाहिँ अब हाम्रो कुद्दा कुद्दै तेल पनि घट्न सक्छ, त्यो कारणले गर्दा त्यति मैले टेन्सन मानिनँ। र हामी अब चाहिँ यहाँबाट जोखेर हिँडिसक्यौँ है त, गाडी जोखेर हिँडिसक्यौँ। On the way, keep watching, हामी तपाईँलाई अपडेट गर्दै जानेछौँ। हेलो गाइस, मेरो चाहिँ गाडीमा आज बिहान प्रिट्रिप गर्दाखेरि मैले यो तपाईँहरूले देख्नु भने यहाँबाट यो इन्जिन ओइलको गेज हो, यहाँबाट मैले इन्जिन ओइल चेक गर्दै गर्दा चाहिँ कम्ती पाएँ अनि मैले थप्नुपर्ने भयो। म यहाँ कुदाएर अलिक ओह्रसम्म आएँ अनि आएर यो तेल किनेर सिन्थेटिक ओइल यो चाहिँ किनेर चाहिँ अब मैले थप्न आँटेँ होइन, फुल सिन्थेटिक तेल किनेर चाहिँ इन्जिन ओइल। अनि कतिलाई थाहा हुँदैन कहाँनिर हाल्ने भन्ने कुरा छ भने चाहिँ तपाईँको ओइल गेजको छेउमा हुन्छ, यहाँनिर लेखेको हुन्छ 5W30 भनेर अनि ओइल भनेर लेखेको हुन्छ, यहाँनिर थप्ने। मैले चाहिँ सिन्थेटिक तेल थप्दिन आँटेको छु कम भएर। यसै पनि मेरो इन्जिन ओइल चेन्ज गर्ने बेला भएको छ, तर अझै 20,000सम्म कुदाउनु भनेको छ, त्यही भएर चाहिँ मैले चाहिँ थप्न लागेको है त। यो खोल्दैछु जर्किनको, अनि यहाँबाट चाहिँ हाल्ने। मैले एक जर्किन चाहिँ थपिदिएँ। यति भएपछि म चाहिँ लङ हल गर्छु ज्यादा जस्तो, अनि त्यो भएर गाडीको चाहिँ एकदमै ध्यान राख्नु मनपर्छ। थपिदिएँ। अब मलाई अर्को कुरा थप्नु छ। मैले अर्को कुरा चाहिँ मेरो कुलेन्टको लेभल अलिक घटेछ। कुलेन्ट लेभल पनि अलिकति बढाउनु छ। अनि कुलेन्टको चाहिँ कहाँ हाल्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई कतिलाई थाहा हुँदैन, अनि कतिलाई चाहिँ थाहा हुन्छ। नयाँ नयाँ इन्डस्ट्रीमा आएको साथीहरूलाई कतिलाई थाहा हुँदैन, ट्रकिङ इन्डस्ट्रीमा आएको साथीहरूलाई। अनि त्यो चाहिँ विशेष गरेर माथि चढ्नुपर्छ यसरी। यहाँ देखाउ देखाउ भाइ, तपाईँको गाडी चाहिँ पुरै स्टप हुनुपर्छ है। इन्जिन स्टप भएको करिबन 10-20 मिनटमा तपाईँको इन्जिन ओइल थप्दा पनि, तपाईँको कुलेन्ट थप्दा पनि गाडी चाहिँ स्टप भएको हुनुपर्छ, नत्र भने चाहिँ हत्तङतङ आएर तपाईँको गाडी नै खतम गरिदिन्छ, सबै कुलेन्ट खतम हुन्छ। अनि त्यहाँदेखि तपाईँ एकदम बिजोक हुन्छ। र कुलेन्ट थप्दाखेरि चाहिँ होस पुऱ्याउनु पर्ने कुरा चाहिँ त्यही हो, तपाईँले एकदमै गाडी स्टप गर्ने, गाडीको इन्जिन 15-20 मिनटसम्म रेस्ट भएको हुनुपर्छ। त्यसो गर्दा तपाईँको गाडी हिट भएको हुँदैन। त्यति हालिराख्नु भरे उता सरेर जान्छ है। मैले चाहिँ म्याक्स भनेदेखि नै अलिकति बेसी नै हाल्थेँ, कारण चाहिँ गाडी अलिक हाम्रो कोल्टे कोल्टे छ, त्यही भएर। यो बिर्को चाहिँ टाइट गरेर राख्ने, फेरि खुस्केर जाला, खुस्केर गयो भने बुत्तु तुङतुङ आउँछ गाडी उकालोमा भएको बेलामा। सो एकदमै गाह्रो हुन्छ गाइस। सो अरू ठाउँ कहीँ नखोज्ने, त्यही नै हो हाल्ने ठाउँ। अनि तपाईँको गाडी एकदमै तेल पनि थपियो, तेल पनि तपाईँले कम्पनीले भनेको मात्रै लाउनु होला। यो मेरो सिन्थेटिक तेल हालेको कारणले गर्दा मैले सिन्थेटिकै हालेँ। सो सिन्थेटिक तेलै हाल्नु जरुरी छ अरूभन्दा नि। सो यो चाहिँ मेरो खुलै खुलै गर्छ त के भएर र ठिक छ। अब हुन्छ, अब यो लगाइदिउँ।
कहाँबाट अफ गर्ने यो?
अहिले चाहिँ म तेल हाल्ने जग्गामा आइपुगेको छु। सो लभ्स ट्रक स्टपमा।
Arriving at Love's Truck Care on the right.
एकदम बाटै ब्लक गरेर आएर रहेछ यहाँ अगाडि पार्किङमा। जग्गै पार्किङको पार्किङको जग्गै नभएर चाहिँ यिनीहरूले यसरी राखेको हो। यो एकदमै टाइट जग्गा बनाएर सुत्ने, बिचराहरू सुत्नु पर्ने है, अथवा सिङ्गल ड्राइभरहरू होला। अनि जग्गै नपाएर बिचराहरूले यसरी राखेको छ। म चाहिँ अब यहाँ तेल हाल्न आएको छु। तेल हालेर जाने हो।
Please drive to highlighted route.
यस्तो हुन्छ तेल हाल्ने जग्गा चाहिँ। ठ्याक्कै ग्यापमा लगाउनु पर्ने हुन्छ होइन। केयरफुल भएर ठिक छ। यहाँको मेसिन चाहिँ यस्तो हुन्छ, तपाईँलाई देखाइदिइहालेँ। यस्तो हुन्छ तेल हाल्ने। सो यतापट्टि पनि हुन्छ त्यस्तै। र अब मैले चाहिँ ब्रेकहरू तान्नुपर्छ। मेरो यहाँनिर अलरेडी मैले ब्रेकमा हालिसकेको छ होइन। यस्तो हुन्छ।
गाइस, अहिले चाहिँ म आइडोहा आइपुगेको छु होइन। आइडोहामा यो रेस्ट एरियामा छु। अनि अब मेरो फेरि सेकेन्ड सिफ्ट सुरु भयो। अनि हामी चाहिँ क्यानब्रिजबाट हिँडेको, अहिले आइडोहा आइपुगेको छौँ। अनि यो आइडोहाको जस्ट welcome centre भन्दा नि हुन्छ। यहाँ चाहिँ यसरी रेस्ट एरिया छ। रेस्ट एरियामा चाहिँ तपाईँको यसरी बसेर होइन, शीतलमा पिकनिक गर्ने ठाउँहरू पनि हुन्छ। यसरी टेबलहरू राखिदिएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। टेबलहरू राखिदिएको हुन्छ बस्ने। अनि ट्रकको चाहिँ फाल्टै हुन्छ पार्क गर्ने जग्गा ट्रकको, अनि सानो गाडीको चाहिँ फाल्टै हुन्छ। सो सानो गाडी ठुलो गाडीहरू मिलाएर पार्क हुन्छ होइन। अन्त यहाँ चाहिँ एकदमै सरसफाइमा एकदमै रेस्ट एरियामा पनि गार्बेजहरू, मान्छेले गार्बेजहरू हाल्ने ठाउँ राखेको हुन्छ। अनि तपाईँको मजाले बनाएको हुन्छ। अनि यहाँनिर चाहिँ Lake Bonnell, 20,000 years ago this land was under water, not far। यसको इन्फर्मेसन पनि र हेर्न सक्नुहुन्छ। यहाँको उयोले राखिदिएको हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि होइन। यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ 20 वर्ष अगाडि चाहिँ पानीमा थियो भन्ने कुराहरू। अनि यहाँनिर चाहिँ वासरुम, एकदमै सफा बिल्डिङ हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एकदमै सफा बिल्डिङ, सफा गर्ने मान्छेहरू नै राखेको हुन्छ यहाँनिर। अनि सफा गर्ने मान्छेहरूले सफा गर्छ यहाँनिर। यसरी जुसहरू पाउने ठाउँ यसरी राखेको हुन्छ। अनि डिओटीले इन्फर्मेसनहरू हालेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। म तपाईँलाई क्यामेरा अर्कोपट्टि फर्काएर देखाउनेछु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इन्फर्मेसनहरू, यहाँ सिन पनि हेर्न सक्नुहुन्छ। Welcome to Idaho, आइडाहोको बारेमा, यो जग्गाको बारेमा इन्फर्मेसनहरू सिन सेयर गरेछ। अनि यति सफा हुन्छ यहाँ चाहिँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि। अनि यहाँ म्यापहरू दिएको हुन्छ। कस्तो टल्क्यो अलिकति, तपाईँले देख्न सक्नुहुन्छ इन्फर्मेसनहरू। ओके, अब चाहिँ आइडोहाको रेस्ट एरियाबाट हिँड्नको लागि लगभग तयारी हुँदैछौँ र म चाहिँ मेरो को ड्राइभरलाई पर्खिरहेको छु यतिखेर गाइस होइन। सो मेरो को ड्राइभरलाई यतिखेर पर्खिरहेको छु। अब हिँड्नको लागि लगभग रेडी हो होइन। सो परम प्रभुले जुटाउनु हुन्छ दरियामा बडामा पिठो दुखीलाई सहारा। ला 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 ला। Getting ready to heading out Portland, Oregon. Good morning guys, हामी चाहिँ डेलिभरीमा आइसकेका छौँ र ब्याक गर्दैछौँ डगमा डेलिभरीको लागि। र केनब्रिजबाट हिँडेको 3 दिनको दिन चाहिँ हामी यहाँ पोर्टल्यान्ड ओरिगेनमा आइपुग्यौँ होइन। र डेलिभरीको लागि भर्खर बोलायो।
हामी फर्किन्छौँ। हेर्नुहोस् है, जग्गा चाहिँ एकदम धुम्म छ। यो चाहिँ ओरिगन पोर्टल्यान्ड हो है साथी। ठुलो कम्पनी हो। सो गाइस, हामी चाहिँ पोर्टल्यान्ड आइपुग्यौँ। अहिले बिहानको राति लगभग अन्टारियो टाइम चाहिँ, अन्टारियो क्यानाडाको टाइम, हाम्रो लोकल टाइम चाहिँ लगभग 5:30 भइसकेको थियो होला। अनि यहाँको चाहिँ 3 घन्टा ब्याक हो यहाँ ओरिगन, पोर्टल्यान्ड ओरिगनको चाहिँ। अनि त्यसो गर्दाखेरि यहाँको लगभग 2:30 जस्तो भएको थियो होला। अनि हामी आएर यहाँ कम्पनीमा सुत्यौँ अगाडि। अनि यहाँ चाहिँ सुत्ने जग्गा पनि रहेछ, ठुलो पार्किङहरू रहेछ। अनि अहिले भर्खरै हामीलाई हाम्रो एपोइन्टमेन्ट 8 बजीको थियो, बोलायो। अनि ब्याक गरेको छौँ डकमा र अब खाली गरिदिन्छ। र हामी चाहिँ त्यस पछाडि पिकअपमा जान्छौँ। यो हाम्रो वान वे ट्रिप टेन ब्रिजबाट पोर्टल्यान्डसम्मको चाहिँ यहाँ डेलिभरीसम्म आइसकेका छौँ। अनि प्लिज मेरो च्यानल डेभिड सुनामलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। प्लिज सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर। र म नयाँ नयाँ भिडियोहरू बनाएर नयाँ नयाँ एडभेन्चरहरूको, नयाँ नयाँ सिटिजहरूको, सिनहरूको, अनि अलिक पछाडि म इन्फर्मेटिभ भिडियोहरू पनि बनाउनेछु ट्रकको बारेमा अनि अरू कुराहरूको बारेमा नि। त्यसको लागि तपाईँहरूले किप वाचिङ डेभिड सुनाम ब्लग। अनि साथै तपाईँहरूले सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूसँग, अनि कमेन्ट पनि गरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्दैछ भनेर। र म मेरो फर्स्ट फर्स्ट भिडियोहरू हो, and I hope you guys are enjoying it. God bless you all.